मध्यपश्चिम विश्वविद्यालयमा शुरू भइसकेको परीक्षा स्थगित। स्थगनको कारण बारेमा विश्वविद्यालयले स्पष्ट जानकारी नदिएको विद्यार्थीहरूको आरोप। कर्णालीका 600 बालबालिकाको परिवारसँग पुनर्मिलन, 22% बालबालिकालाई मात्रै बालगृहको आवश्यकता रहेको खबरमा उल्लेख। सगरमाथा संवादमा 350 जनालाई निम्तो, जलवायु परिवर्तनको मुद्दा उठाइने जानकारी। नर्थ म्यासेडोनियाको रात्रि क्लबमा आग लागि कम्तीमा 51 जनाको मृत्यु, 100 भन्दा धेरै घाइते। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराउँदै एपीएफको तेस्रो जित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। मध्यपश्चिम विश्वविद्यालयमा शुरू भइसकेको परीक्षा स्थगित भएको छ। परीक्षा बिहान 6:30 बजे शुरू भए पनि प्रश्नपत्र र उत्तर पुस्तिका वितरण भई विद्यार्थीहरूले लेख्न थालिसकेको बेला परीक्षा स्थगित गरिएको हो। Graduate School of Humanities and Social Science अन्तर्गत स्नातक तहको पहिलो र सातौं सेमेस्टरको परीक्षाको प्रश्नपत्र र उत्तर पुस्तिका वितरण भई विद्यार्थीले लेख्न शुरू गरेपछि परीक्षा स्थगित भएको जानकारी गराइएको एक विद्यार्थीले बताएका छन्। स्थगनको कारण बारेमा विश्वविद्यालयले स्पष्ट जानकारी नदिएको विद्यार्थीहरूको आरोप छ। पटक पटक अवरूद्ध हुँदै आएको मध्यपश्चिम विश्वविद्यालयको सोभ्यो चुनाव यही चैत्र 18 गते हुने भएको छ। त्यसको लागि कार्यतालिका सार्वजनिक गरिएको छ। निर्वाचन समितिका संयोजक दिपेन्द्र बहादुर थापाका अनुसार चैत्र 7 गते संगठन दर्ता, 12 गते मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। यस्तै चैत्र 15 गते रातिदेखि मौन अवधि शुरू हुनेछ भने 18 गते बिहान 7 बजेदेखि मतदान हुनेछ। यसअघि पटक पटक मुद्दा दायर हुँदा विश्वविद्यालयको चुनाव रोकिएको थियो। सोभ्यो चुनावलाई लिएर कर्णालीमा राजनैतिक दलहरूले आफ्नो प्रतिष्ठानको विषयमा उठाउने मध्यपश्चिम विश्वविद्यालय र सुर्खेत बहुमुखी क्याम्पस हुन्। दुवै प्रदेश राजधानीका ठूला क्याम्पस भएकाले सबैको चासो यिनै दुईवटा शैक्षिक संस्थामा रहेको छ। यसैबीच चैत्र 5 गतेको लागि तोकिएको सुर्खेत बहुमुखी क्याम्पसको चुनाव भने रोकिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनुराग सोभ्योले बुधबार बेलुका क्याम्पसमा तोडफोड गरेका थिए। निर्वाचन समितिले असुरक्षाको विषयलाई ध्यानमा राख्दै निर्वाचनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। कर्णालीका 600 भन्दा बढ़ी बालबालिकाको परिवारसँग पुनर्मिलन गराइएको छ। हिमाली नवीन समाजको सन् 2006 देखि 2025 सम्मको घटना व्यवस्थापनको तथ्याङ्क अनुसार ती बालबालिकाको परिवारसँग पुनर्मिलन गराइएको हो। यो अवधिमा कर्णालीबाट 676 जना बालबालिकालाई परिवारको जिम्मा लगाइएको छ। हिमाली नवीन समाजका सुरेन्द्र लामा तामाङले 42वटा बालगृहबाट 967 जना बालबालिकाको उद्धार गरिएको बताउनुभयो, जसमा सबैभन्दा धेरै कर्णालीका बालबालिका रहेको तथ्याङ्कले देखाएको छ। मध्य प्रदेशका 6, सुदूरपश्चिमका 13, कोशीका 16, लुम्बिनीका 45, गण्डकीका 24 र बागमती प्रदेशका 211 जना बालबालिकाको उद्धार गरी परिवारसँग पुनर्मिलन गराइएको छ। बालगृहमा सबैभन्दा धेरै बालबालिका कर्णालीको रहेको पाइएको छ। हुम्ला जिल्लाका अधिकांश बालबालिका देशभरका विभिन्न बालगृहमा रहेका छन्। अभिभावक विहीनको लागि खोलिएका बालगृहमा बाबु आमा भएका बालबालिका समेत बस्ने गरेको पाइएको छ। कानूनमा बुवा आमा दुवै र संरक्षक तत्व लिने नातेदार समेत नभएको बालबालिकाले अन्तिम विकल्पको रूपमा बालगृहमा राख्न सकिने व्यवस्था भए पनि बालगृहमा अधिकांश बाबु आमा भएका बालबालिका बस्ने गरेको पाइएको छ। हिमाली नवीन समाजले सार्वजनिक गरेको विवरण अनुसार 66% बालगृहहरू पर्यटकीय गन्तव्य रहेका जिल्लाहरूमा रहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन जिल्लामा बालगृह सञ्चालित रहेका छन्। 33% बालबालिका बालगृहमा रहेका छन्। 1882 बालबालिका ती बालगृहमा रहेको जनाइएको छ।
यस्तै राष्ट्रिय बाल अधिकार परिषद कर्णाली प्रदेशले सार्वजनिक गरेको बालबालिकाको स्थिति प्रतिवेदन अनुसार हाल बालगृहमा आश्रय लिएका बालबालिका मध्ये 22% बालबालिकालाई मात्रै बालगृहको आवश्यकता रहेको उल्लेख गरेको छ। बाँकी 78% बालबालिकालाई बालगृहको आवश्यकता नपर्ने सोही प्रतिवेदनले जनाएको छ। कर्णालीमा रहेका विभिन्न बालगृहमा करिब 60% बालबालिका आमा वा बाबु दुई मध्ये एकजना भएका बालबालिका बस्ने गरेको पाइएको राष्ट्रिय बाल अधिकार परिषद कर्णाली प्रदेशका संयोजक डम्बर रोकायाले बताउनुभयो। उहाँका अनुसार राज्यको नीति विपरीत बालबालिका बालगृहमा राख्ने गरेको पाइएको हो। आवासीय बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्डमा आमा बाबु दुवै नभएका वा भएर पनि हेरचाह नगर्ने शारीरिक वा मानसिक अवस्था ठिक नभएका बालबालिकाको हेरचाह सकेसम्म नजिकको नातेदारले गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। उहाँका अनुसार बालगृहमा सामान्यतया तीन किसिमका बालबालिका बस्दै आएका छन्। आर्थिक विपन्न, अपाङ्गता भएका र दुर्गम क्षेत्रका आमा बाबुले छोराछोरीलाई शहरका राम्रा विद्यालयमा पढाउने रहरले बालगृहमा राखिदिने गरेका छन्। नेपाल पत्रकार महासंघ सुर्खेत शाखाको आधिकारिक डिजिटल प्लेटफर्म सार्वजनिक भएको छ। आज नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मला शर्माले शाखाको अफिसियल वेबसाइट fngsurkhet.orgको शुभारम्भ गर्नुभएको। वेबसाइटको शुभारम्भ गर्दै अध्यक्ष शर्माले जवाफदेही र पारदर्शी पत्रकारिताको अभियान थालनी भएको बताउनु भएको छ। महासंघको कार्ययोजना अनुसार वेबसाइट निर्माण गर्ने पहिलो शाखा सुर्खेत भएको उल्लेख गर्दै शर्माले यसबाट सदस्य शुद्धिकरणमा देखिँदै आएको विवाद समाधानमा सहयोग पुग्ने बताउनुभयो। वेबसाइटमा समावेश भएका विषयवस्तुले शाखाबाट हुने सम्पूर्ण गतिविधिलाई पारदर्शी बनाउने अध्यक्ष शर्माले बताउनुभयो। वेबसाइट शुभारम्भ कार्यक्रममा बोल्दै महासंघका केन्द्रीय महासचिव रामप्रसाद दाहालले वेबसाइटका विवरण मार्फत आवश्यक जानकारी लिन सहज हुने बताउनुभयो। पछिल्लो समय सिंगो पत्रकारिता क्षेत्रमाथि नै हमला भइरहेको उल्लेख गर्दै महासचिव दाहालले संघीय सरकारले निर्माण गरेको सामाजिक सञ्जाल नियमन विधेयकमा राखिएका प्रेस स्वतन्त्रतामा आघात पुर्याउने व्यवस्था स्वीकार्य नहुने बताउनु भएको छ। संघीय सरकारले मात्र होइन, प्रदेश र स्थानीय तहले निर्माण गरेका कतिपय कानूनहरू प्रेस मैत्री नभएको दाहालको दावी छ। मिडियामाथि आएको संकटले सिंगो लोकतन्त्र छोपिने खतरा बढेको दावी गर्दै दाहालले मिडियाको दिगोपनामा तिनै तहका सरकारले सोच्नुपर्ने बताउनुभयो। श्रमजीवी पत्रकारमाथि श्रम शोषण गर्ने मिडियाप्रति महासंघ खरो रूपमा उत्रिएको उहाँको दावी छ। पत्रकारहरूलाई सामाजिक सुरक्षा कोषमा जोड्न महासंघले अभियान थालेको समेत बताउनुभयो। महासंघ सुर्खेत शाखाका अध्यक्ष सुशील राज शर्माले कार्ययोजना अनुरूप वेबसाइट निर्माण गरिएको बताउनुभयो। महासंघलाई श्रमजीवीका पक्षमा वकालत गर्न भावी दिनमा कार्ययोजना बमोजिमका कामहरू अगाडि बढाउँदै लैजाने अध्यक्ष शर्माको भनाइ थियो। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 5 बाबिया चौर स्थित मिलन चोकका 5वटा पसलमा चोरी भएको छ। गैराती बाबिया चौर बजारमा रहेका विभिन्न 5वटा पसलहरूमा ताला फोडेर सामान तथा पैसा चोरी भएको हो। इलाका प्रहरी कार्यालय बाबिया चौरका प्रहरी निरीक्षक रविन्द्र कार्कीका अनुसार अञ्जली कटेज, बाबिया चौर किराना पसल, बोगटी कोल्ड स्टोर र मेनुका किचन वेयर र एउटा इलेक्ट्रोनिक्स पसलमा चोरी भएको हो। केही पसलबाट सामान र एउटा पसलबाट नगद 15,000 रूपियाँ चोरी भएको सूचना आएको निरीक्षक कार्कीले जानकारी दिनुभएको छ। रुकुम पश्चिममा माध्यमिक तह परीक्षा एसईई दिने विद्यार्थी संख्या कम भएपछि परीक्षा केन्द्र घटाइएको छ। यस वर्ष जिल्लाका विभिन्न 8 जिल्लाहरू विद्यालयमा हुने 8वटा परीक्षा केन्द्र हटाइएको हो। एसईईमा यसभन्दा पहिलेको वर्षमा जिल्लाभरमा 23वटा परीक्षा केन्द्र रहेकोमा यस वर्षदेखि भने 15वटा परीक्षा केन्द्रहरू कायम गरिएको छ। शिक्षा विकास तथा समन्वय एकाइ रुकुम पश्चिमका प्रमुख ताराप्रकाश पुनका अनुसार परीक्षा केन्द्रहरूमा विद्यार्थीको संख्या कम भएकाले जिल्लाभरबाट 8वटा परीक्षा केन्द्र हटाइएको हो। मुसिकोट र चौरजहारी नगरपालिकाबाट 2-2वटा र 8 बिस्कोट नगरपालिका, त्रिवेणी सानीभेरी, बाफीकोट गाउँपालिकाबाट एक एकवटा विद्यालयका परीक्षा केन्द्र हटाइएको छ। एकै प्रमुख पुलले मुसिकोट नगरपालिका स्थित बाल कल्याण मावि जुलखेत र महेन्द्र मावि छिवाङ, चौरजहारी नगरपालिका स्थित मावि कोटजहारी र valley public secondary boarding school र आठबिस्कोट नगरपालिका स्थित नेपाल राष्ट्रिय माविको परीक्षा केन्द्र हटाइएको बताउनुभयो। त्यसैगरी त्रिवेणी गाउँपालिकामा रहेको हिमालय जनता मावि नुवाकोट डाँडा, सानीभेरी गाउँपालिकामा रहेको बालज्योति मावि गिठाकोट र बाफीकोट गाउँपालिकामा रहेको जनकल्याण मावि पिपलमा रहेको परीक्षा केन्द्र हटाइएको छ। यस वर्षदेखि एसईई को परीक्षा केन्द्रहरू पालिका स्तरीय बनाएको र एउटा परीक्षा केन्द्रमा 250 जना परीक्षार्थीहरू हुनुपर्नेमा विद्यार्थीको संख्या कम भएकाले परीक्षा केन्द्र हटाइएको एकाइ प्रमुख पुनले जानकारी दिनुभएको छ। घर बनाउन नसक्ने विपन्न दलित लोपन्मुख सीमान्तकृत अल्पसंख्यकलाई सरकारले जनता आवास कार्यक्रमबाट घर उपलब्ध गराएको छ। चालू आर्थिक वर्षमा जाजरकोटका विपन्न दलित लोपन्मुख सीमान्तकृत समुदायले सरकारले जनता आवास कार्यक्रमबाट 54वटा घर निर्माण गर्न लागेको हो। 7वटा स्थानीय तहमा लाभग्राही छनौट गरी लाभग्राहीसँग सम्झौताको काम सम्पन्न भई निर्माण अघि बढेको छ। पूर्वाधार विकास कार्यालयका प्राविधिक भीमसेन बस्नेतले जनता आवास कार्यक्रमबाट चालू आर्थिक वर्षमा भेरी नगरपालिकामा 6, कुसे गाउँपालिकामा 8, शिवालय गाउँपालिकामा 8, जुनीचाँदे गाउँपालिकामा 7, नलघाट नगरपालिकामा 8, बारेकोट गाउँपालिकामा 9, छेडाघाट नगरपालिकामा 8, जुनीचाँदे गाउँपालिकामा 7 गरी कुल 54वटा घर निर्माण हुने भएका छन्। कार्यक्रमसँग प्रक्रिया पूरा गरेका लाभग्राहीले धमाधम निर्माण गर्न थालेका छन्। जुनीचाँदे गाउँपालिका 7 मा एक अपाङ्ग लाभग्राही सदरमुकाम पुग्न समस्या भएपछि गाउँपालिकामै सम्झौता गरिनेछ। आवासविहीन जनतालाई सुरक्षित आवासको व्यवस्था गर्न प्रदेश सरकारले बजेट व्यवस्थापन गर्दै आएको छ। कर्णाली प्रदेश सरकारको आर्थिक सहयोगमा विगत दुई आर्थिक वर्षमा 87वटा आवास निर्माण भएका छन् भने चालू आर्थिक वर्षमा 54वटा निर्माण हुनेछन्। वैदेशिक रोजगारीको लागि साउदी अरेबिया पुगेर सम्पर्कविहीन भएका रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 का 36 वर्षीय विनोद केसी साउदीको सुमैसी जेलमा भेटिएका छन्। नेपाली वाणिज्य दूत सिर्जना अधिकारीका अनुसार केसीलाई 2024 जुलाई 10 मा जेद्दा सहरको अल अजिजिया जिल्लाको नर्थवर्न प्रहरी चौकीले पक्राउ गरी उनलाई समैसी जेलमा पठाएको र अब उनलाई भेट्न अनुमतिको लागि सम्बन्धित निकायमा आवेदन दिएको छ। अनुमति प्राप्त भएपछि भेटघाट गर्ने र थप जानकारी दिने उहाँले बताउनुभयो। केसी गत साउन 8 गतेसम्म सम्पर्कमा रहेको र त्यस पश्चात सम्पर्क विहीन भएको पाइएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। सगरमाथा संवादमा विभिन्न देशका 350 जनालाई धेरैलाई निमन्त्रणा गरिने भएको छ। सगरमाथा संवाद हुन झण्डै 2 महिना भन्दा धेरै समय बाँकी रहँदा आज सरकारले सगरमाथा संवादबारे जानकारी गराएको हो। आउँदो जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद कार्यक्रम हुँदैछ। परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले सगरमाथा संवादमा विभिन्न देशका 350 जना भन्दा धेरैलाई निम्तो पठाइने बताउनु भएको छ। सरकारले निम्तो पठाइएका मध्ये 150 जना भन्दा धेरै व्यक्ति सहभागी हुने अपेक्षा गरिएको छ। निम्तो दिनको लागि विदेशमा रहेको नेपाली राजदूतावास र नेपालमा रहेका सम्बन्धित देशका राजदूतावासलाई प्रयोग गरिएको परराष्ट्र सचिव राईले बताउनु भएको छ। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले हिमालको मुद्दाको नेतृत्व नेपालले लिने गरी सगरमाथा संवादलाई अघि बढाएको जानकारी दिनुभयो। जलवायु परिवर्तनबाट भएको हानि तथा नोक्सानीबारे आवाज उठाइरहेको उहाँले जानकारी दिनुभएको छ।
माओवादी अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले फोटो जलाउँदैमा गिरफ्तार गर्नु उचित नभएको बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहबारे आपत्तिजनक अभिव्यक्ति दिएको विरोधमा हिजो राप्रपाका युवा नेताले प्रचण्डको फोटो जलाएका थिए। यसको नेतृत्व गर्ने राप्रपाका युवा नेता निराजन बमलाई प्रहरीले भरतपुर विमानस्थलबाट पक्राउ गरी हेटौडा ल्याइएको छ। त्यसलाई संकेत गर्दै प्रचण्डले यो स्ट्याटस लेख्नु भएको छ। गृहमन्त्री रमेश लेखकले विभिन्न 6 जनाले भ्रष्टाचार तथा आपराधिक गतिविधिबाट आर्जन गरेको सम्पत्ति जफत गर्ने निर्णय गर्नुभएको छ। सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका पूर्व शासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामाज्ञा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घर जग्गा जफत गर्ने निर्णय भएको हो। आपराधिक गतिविधिबाट सरिता गिरी राई भारतीय नागरिकले नेपालमा खरिद गरेको घर जग्गा पनि जफत हुने भएको छ। गृह मन्त्रालयको कानून महाशाखाका प्रमुख सहसचिव भरतमणि रिजालले मन्त्री लेखकले 2 दिन अघि निर्णय गरी कार्यान्वयन प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको छ। सर्वोच्च अदालतबाट फैसला भई जफत गर्नुपर्ने घर जग्गा लामो समयदेखि कसुरदारले नै प्रयोग गर्दै आएकोमा जफत गर्ने कार्यले सक्रियताको साथ अघि बढाइएको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले वर्तमान व्यवस्थाले जनताले चाहिएको नभई ठूला बडाहरूलाई मिलेर खाना चाहिएको टिप्पणी गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले प्रत्येक वर्ष कर्मचारी, नेता तथा सांसद पाल्दा पाल्दैमा एक वर्षमा 15 खर्ब रूपियाँ खर्च हुने गरेको उल्लेख गर्नुभएको छ। उहाँले प्रधानमन्त्री र राष्ट्रपति जनताले चुनेको नभई सीमित सांसदहरूले चुनेको बताउनुभयो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था गर्न चुनौती समेत दिनुभयो। उहाँले गणतन्त्र स्थापनापछि मुलुकमा 14 पटक सरकार परिवर्तन हुँदा 31 मुख्यमन्त्री भएको उल्लेख गर्नुभएको छ। उहाँले मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोक्यो भन्दै प्रश्न समेत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परिस्थिति ठिक बनाउन नसकेसम्म योजनाबद्ध ढंगले लाग्ने बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आज आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले योजनाबद्ध सक्रियता र धैर्यतापूर्वक अघि बढिरहेको बताउनु भएको छ। उहाँले आशावादीका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर गर्नुभयो। सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्यको लागि संकल्पको साथ अघि बढ़िरहेको भन्दै प्रधानमन्त्री ओलीले नेपालमा अहिले जुटको खेती धेरै हुने गरेको उल्लेख गर्नुभयो। लोकतन्त्र एउटा राजमार्ग भएको र राजमार्गमा ब्याक गियर नलगाइने भन्दै निरन्तर अघि बढ्ने उहाँले बताउनुभयो। यस्तै कार्यक्रममा प्रधानमन्त्री ओलीले महिला र पुरुषको समान सहभागिताबाट समाजका धेरै क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन आवश्यक रहेको पनि बताउनु भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले राजस्व उठाएर खर्च धान्न सकस परेकाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राजस्वले खर्च धान्न धौधौ भएको कारण चालू आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरेको बताउनु भएको छ। उहाँले 31% राजस्व उठाउने लक्ष्य राखेको भए पनि अनिवार्य दायित्व अन्तर्गतका शीर्षकमा न्यून बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले यस्तो अवस्थामा बजेट निर्माणमा विलम्ब गर्न नहुने बताउनुभयो। बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर सरकारले संशोधन विधेयक अघि सारेको स्पष्ट पार्नु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले स्थानीय तहलाई होर्डिङ बोर्डबाट हुने राजस्व संकलन ठेक्कामा नलगाउन र आफैले संकलन गर्न आग्रह गर्नुभएको छ। आज विज्ञापन बोर्डले काठमाडौँमा आयोजना गरेको विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रममा उहाँले होर्डिङ बोर्ड मार्फत व्यापक राजस्व चुहावट भएको उल्लेख गर्दै राजस्व संकलन ठेक्कामा लगाउन तत्कालै बन्द गरी आफैले राजस्व संकलन गर्न भारतीय तहलाई आग्रह गर्नुभएको छ। मन्त्री गुरुङले यसबाट करिब 20 अर्ब राजस्व गुमाउनु परेको उल्लेख गर्दै राजस्व चुहावट नियन्त्रण गर्न स्थानीय तहको ध्यानाकर्षण गराउनुभयो। होर्डिङ बोर्ड राख्दा स्थानीय तहबाट अनुमति लिनुपर्ने कानूनी व्यवस्था पालना गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालको सहकारीको खरबौं रकम सैन्य संगठन नेटोको हितमा गएको भन्ने सार्वजनिक भएको विषयप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सहकारी संस्थाको रकम जिल्ला, प्रदेश र महासंघ हुँदै साम्राज्यवादीहरूको सैन्य संगठन नेटोको हितमा प्रयोग भएको जिकिर गर्नुभएको छ। सरकारले खारेज गर्न लागेको 17,000 सहकारी संस्थामा रकम जम्मा गरेको पीड़ितको बचत कसरी फिर्ता गर्ने भन्दै सरकारसँग प्रश्न गर्नुभयो। सर्वसाधारणको बचत हिनामिना गर्ने सहकारी बैंक तथा सहकारी संस्थाका पदाधिकारी संघको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गराउनु पर्ने उहाँको भनाइ छ। प्रदेश न्यूजमा अब हाम्रो कानून। आजको हाम्रो कानून श्रृंखला अन्तर्गत दैलेख जिल्लाको नौमूले गाउँपालिकाको पूर्वनिर्मित भवनहरूको भवन नक्सा अभिलेखीकरण सम्बन्धी जानकारी दिनेछौ। गाउँपालिकाले घर नक्सा पास तथा निर्माण इजाजत सम्बन्धी प्रक्रियामा नआए तथा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी निर्माण भइसकेको घरलाई नियमित गरी अभिलेखीकरण प्रयोजनार्थ सर्वसाधारणको लागि 35 दिनको समय राखी सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। गाउँपालिकाको नाप पूर्वाधार शाखाले दफा 4 बमोजिमको निवेदन हितपूर्वकको भए नभएको जाँची दर्ता गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को 42 ख बमोजिम सन्धियारको लागि सन्धि सर्पण बारेको अनुसूची 2 बमोजिमको 15 दिनको सूचना जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको सूचना बुझेको भरपाई तथा सूचना टाँस मुचुल्का अनुसूची 3 बमोजिम गर्नुपर्नेछ। दफा 5 बमोजिमको सूचनामा कसैको उजुरी नपरेमा उक्त म्याद सकिएको 7 दिनभित्र गाउँपालिकाले अमिन खटाई अनुसूची 4 बमोजिमको सरजमिन मुचुल्का उठाउनु पर्नेछ र पूर्वाधार शाखाको प्राविधिकले उक्त घरको निरीक्षण गरी अनुसूची 5 बमोजिमको फिल्ड भिजिट प्रतिवेदन तयार गर्नुपर्नेछ। पेश भएको नक्सा बमोजिम घर भए नभएको यकिन गरी नभएमा घरधनीलाई घर बमोजिमकै नक्सा सुधार गर्न लगाउनु पर्नेछ। हवस् त आजको लागि हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। नर्थ म्यासेडोनियाको एउटा रात्रि क्लबमा भीषण आगलागी हुँदा कम्तीमा 51 जनाको ज्यान गएको छ। आगलागीमा परी 100 जना भन्दा धेरै घाइते भएको म्यासेडोनिया सरकारले उद्धृत गर्दै बीबीसीले जनाएको छ। राजधानी स्कोपिएबाट झण्डै 100 किलोमिटर पूर्वमा रहेको कोकानी शहरको पल्स क्लबमा स्थानीय समयअनुसार बिहान 3 बजे आगो फैलिएको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा भवन आगोको लप्काले ढाकिएको देखिएको छ। बीबीसीको खबरमा उल्लेख भए अनुसार आग लागेको समयमा क्लबमा म्यासेडोनियाको लोकप्रिय हिप हप ब्यान्ड एडियसनको कन्सर्टमा आयोजना भइरहेको थियो। कन्सर्टमा झण्डै 1500 जनाको उपस्थिति रहेको प्रहरीले जनाएको छ। आतिशबाजी उपकरणहरूको प्रयोगको कारण आगलागी फैलिएको प्रहरीको अनुमान छ। प्रधानमन्त्री ह्रिस्टन जान मिस्कोस्कीले विज्ञप्ति निकालेर धेरै युवाहरूले जीवन गुमाउनु देशका लागि कठिन र धेरै दुखद दिन भएको भन्दै अनुसन्धान भइरहेको बताउनु भएको छ।
र प्रदेश न्यूजमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कर्णाली प्रदेशलाई 5 विकेटले हराएको छ। कर्णालीले दिएको 190 रनको लक्ष्य एपीएफले 5 विकेट गुमाएर 64 बल अघि भेट्टाएको हो। एपीएफका दीपक बोहराले not out 70 run बनाउनुभयो। कर्णालीका दिपेन्द्र राउत र दिवान पुनले 2-2 विकेट लिनुभएको छ। यसअघि रूपन्देहीको सिद्धार्थ रंगशालामा टस जितेर ब्याटिङ गरेको कर्णाली 47 ओभरमा 189 रन बनाउँदा अल आउट भएको थियो। कर्णालीका सुनिल धमालले सबैभन्दा धेरै 47 रन बनाउनु भएको छ। एपीएफका अभिषेक गौतमले 4 विकेट लिनु भएको छ। प्रतियोगितामा एपीएफको यो 4 खेलमा तेस्रो जित हो भने कर्णालीको 4 खेलमा तेस्रो हार रहेको छ। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मध्यपश्चिम विश्वविद्यालयमा शुरू भइसकेको परीक्षा स्थगित। स्थगनको कारण बारेमा विश्वविद्यालयले स्पष्ट जानकारी नदिएको विद्यार्थीहरूको आरोप। कर्णालीका 600 बालबालिकाको परिवारसँग पुनर्मिलान, 22% बालबालिकालाई मात्रै बालगृहको आवश्यकता रहेको उल्लेख। सगरमाथा संवादमा 350 जनालाई निम्तो, जलवायु परिवर्तनको मुद्दा उठाइने खबरमा उल्लेख। नर्थ म्यासेडोनियाको रात्रि क्लबमा आग लागे, कम्तीमा 51 जनाको मृत्यु, 100 भन्दा धेरै जना घाइते भएको उल्लेख। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराउँदै एपीएफको तेस्रो जित। हवस् त, प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारलाई धन्यवाद। भगवती शाही बिदा हुन्छु। नमस्कार।